यो जोडी सर्वाधिक सफल जोडी र यो सर्वाधिक सफल जोडीको चलचित्र छक्का पन्जा 2 को आज हामी गीत सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित भएका छौँ र काउन्टडाउन समयको कुरा गर्दा 1:45 जाँदा हामी आज नयाँ गीत हेर्दैछौँ।
काम गरिरहेछौँ। एउटा टेलिभिजनको ट्वाकटुक्कमा अभिनय यात्रा सुरु गरेर हरिदाई मदन दाईको अभिनय कला पर्दामा हेरेर अनि त्यसलाई चाहिँ आधारबिन्दु मानेर अगाडि बढेको हामी हाँस्य कलाकारहरू सबैभन्दा पहिला आज हरिदाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। शारीरिक रूपमा नायक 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 होइन, मैले उसले चाहिँ कार्यक्रम भोलि भन्ठाने कि भन्ने कन्फ्युज थिएँ म, तर आज नायिकाहरू, ब्युटिफुल नायिकाहरू जो सिनेमामा हामी वास्तवमा नायक होइन, हामी हाँस्य कलाकारहरूको रूपमा परिचित थियौँ, तैपनि एउटा सिनेमाको जुन ग्ल्यामर छ, ग्ल्यामरसँग जोडिनु जरुरी थियो।
हाम्रो उत्तम सञ्जेलजी हुनुहुन्छ। उत्तम सञ्जेल भनेको मान्छे यस्तो मान्छे हो कि 1 रुपियाँमा 38,000 विद्यार्थीलाई पढाइरहनु भएको छ। उहाँको 100 रुपियाँमा 38,000 मान्छेले पढाइरहनु भएको छ र उहाँको संस्थाको नाम, विद्यालयको नाम चाहिँ समता हो। र उहाँले एउटा गीत लेखेर किरण कँडेलज्यूलाई दिनुभएछ र दाइले गाउनु पर्यो भनेर मलाई बोलाउनु भयो र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ।
छक्का पन्जालाई एकदमै माया दिनुभएको थियो तपाईँहरू सबैजनाले। नाइलनको साडीमा त्यति नै विवाद आयो र सायद अब यो गीतमा छक्का पन्जा र नाइलनको साडीभन्दा पनि बढी राम्रो कमेन्ट्सहरू आउँछ होला, डेफिनेटली आउँछ, इनफ्याक्ट होलाको कुरै होइन। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन छोयो मेरो। एनिवे, सबैजनालाई thank you भन्न चाहन्छु।
दीपक दाई, दिपा दिदी, सबैजना टिमलाई एकदमै धेरै मनदेखि धन्यवाद, because हुन्छ नि बच्चा बेला म दिपा दिदीलाई अस्ति भनेको थिएँ, चिजु सधैँ हेर्थेँ म फ्यामिलीसँग बसेर होइन, सानो हुँदाखेरि यो टेलिसिरियलमा खेल्न पाए पनि हुन्थ्यो नि जस्तो फिल हुन्थ्यो कि त्यति बेला। अनि अहिले आएर दिदीहरूसँग दाईहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो। र हरिवंश दाई, मदन कृष्ण दाई, I'm a huge fan, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज भएको जस्तै हो यो टिमसँग इङ्गेज हुन पाउनु भनेको। प्रियङ्का the, she is love, thank you very much for everything होइन, उहाँबाट धेरै कुरा सिक्नुपर्छ हामीले, त्यसको लागि thank you very much. र Barsha, she has always been a good friend of mine र सबै टिमलाई thank you very much.
यहाँ उपस्थित सबैलाई मेरो न्यानो नमस्कार। Thank you so much आजको इभेन्टमा आइदिनु भयो। जुन बाक्लो उपस्थिति देखेँ, जुन साथ माया देखेँ, वडा नम्बर 6 देखि एसोसिएटेड छु म यो टिमसँग र मेरो लागि चाहिँ जस्ट एउटा प्रोडक्सन टिम मात्र नभएर मेरो फ्यामिली हो। दीपक दाई, दिपा दिदी, they are my family. माग्नु मेरो फ्यामिली, जितु दाई मेरो फ्यामिली। यस्तो ओभरवेल्मिङ हुन्छ जब जब यो टिमको बारेमा कुरा गर्नु पर्दाखेरि, जति भने पनि नपुग्ने जस्तो हुन्छ कि, because आफूले फ्यामिली सरह ठानेपछि हरेक चिजलाई यो टिम र यो प्रोडक्सनको तल राखिन्छ जुन म गर्छु। मेरो लागि जब जब यो टिमको कुनै पनि फिल्म आउँछ, गीत आउँछ, त्यसमा सायद म होस् या नहोस्, त्यसले जब सफलता पाउँदाखेरि एकदमै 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 एकदम रमाइलो लाग्छ। नराम्रो कुराहरू सुन्दाखेरि एकदमै रिस पनि उठ्छ होइन, किनभने फ्यामिली हो, टिम हो। आदरणीय हरिवंश दाईको गीतमा मैले अभिनय गर्न पाएँ। उहाँले भन्नुभएको थियो पहिलादेखि यो गीतमा उहाँले मसँग कुरा गरिरहनु भएको थियो गर्नलाई र एकदमै एक्साइटेड थिएँ। तर अब त झन् फिल्मसँगै जोडिएर यो गीत यो फिल्मको पार्ट भयो। सो हरिवंश दाई पनि हाम्रो टिममा हुनुहुन्छ अहिले। उहाँको गीतमा मैले अभिनय गर्नु र यो टिममा यो गीत आउनु भनेको उहाँको आशीर्वाद हो। मदन कृष्ण दाई हुनुहुन्छ यहाँ, उहाँको पनि आशीर्वाद छ। विकास दाई कहाँ हुनुहुन्छ? विकास दाई, विकास दाई त मेरो एकदम डार्लिङ विकास दाई हो होइन, उहाँसँग पनि धेरै काम गरिसकेँ र उहाँ पनि यसपालि यो हाम्रो टिममा हुनुहुन्छ। सो आफूले अति माया गरेको, मैले रेस्पेक्ट गर्ने, मैले एकदमै आफूभन्दा धेरै माथि राखेर हेर्ने सम्पूर्ण फिल्म इन्डस्ट्रीको व्यक्तित्वहरू यो टिममा हुनुहुन्छ र मलाई त के चाहियो भने जस्तो हो त्यसपछि। सो मेरो लागि यो ब्लेसिङ हो।
वास्तवमा मेरो तन मन धनमै छ दीपक। अनि यसरी नै मैले, किनभने उसको साथ बिना म अपुरो छु, उसले अधुरो छु भने मैले अपुरो छु भने अब मिल्यो नि कुरा, दुईवटा कुरा आयो नि, किनभने छक्का पन्जा दुई हो यो। आज दुईजना दाईहरू उपस्थित हुनुहुन्छ। म दाईहरूलाई कहिले पनि दुईवटा देख्दिनँ, एउटै देख्छु जहिले पनि, मह दाई। र सबैलाई मैले धन्यवाद दिनुपर्छ। र आज विशेष यो कार्यक्रम आज हरदाई आस्था बहिनीको यो स्वरबाट, किरण दाईको सङ्गीत अनि उत्तम दाईको लेखनबाट यो गीत आयो, यो गीत आउने बित्तिकै आहा हरदाईको स्वर कस्तो रमाइलो, हरदाई आउनु भएको थिएन हाम्रो फिल्ममा, यसमा हुने हुने भयो भनेर क्या खुसी भएको थिएँ म। अनि मदन दाईको कुरा आयो, मदन दाईलाई पनि अब फिल्ममा हामी अहिले भन्दैनौँ के के छ भित्र भनेर, त्यो भन्दैन। तर मिडियाको साथीहरूलाई स्पेसली धन्यवाद, किनभने आज एकदमै हजुरहरूसँग नै भेट्ने हाम्रो प्रोग्राम हो। र स्पेसली thank you म हाम्रो क्युब सिनेमा सुमित मैनाली, हाम्रो सुमित मैनाली उहाँलाई पनि विशेष धन्यवाद। यस्तो अब आज हल, यो फिल्म हल, यो सञ्चालन भइरहेको हललाई हामीलाई दिनुभएको छ। Thank you so much, पैसा नलिकन। र भन्नुपर्छ किनभने हामी वास्तवमा एकदमै धेरै माया पाएका छौँ। अब जे भन्दा पनि दीपकले अघि रुन्ची पनि भन्यो मलाई, वास्तवमा रुन्ची छु किनभने म रुँदिनँ, किनभने मैले हाँस्ने फिल्म बनाएको छु। Thank you so